दर्शकवृन्द, भदौ 23 र 24 गतेको घटना जाँचबुझ गर्न गठित आयोग बयानको अन्तिम चरणतिर पुगेको छ। अब आयोगले 3 जनाको मात्रै बयान लिन बाँकी छ। ती हुन् प्रहरी महानिरीक्षक दानबहादुर कार्की, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। बिहिबार आयोगले पूर्व प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ र पूर्व गृह सचिव गोकर्णमणि दुवालीसँग बयान लिएको छ। तर उनीहरूको बयान नसकिएपछि शुक्रबार पनि हुने भएको थियो। त्यसपछि पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाउने आयोगका प्रवक्ता विज्ञानराज शर्माले बताए। आइतबार वा सोमबार गृहमन्त्री रमेश लेखकलाई बोलाउने र अन्तिममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाउने आयोगको तयारी छ। त्यसपछि प्रतिवेदन लेखन सुरु हुनेछ। आयोगलाई 3 महिनाको समय दिएकोमा अपुग हुने देखिएकाले केही समय थप हुन सक्नेछ। तर आयोगको समय र काम अन्तिम अन्तिमतिर पुग्दा धेरैको ध्यान ओलीतिर छ। पुस 9 गते आयोगको समय सीमा सकिँदैछ। असोज 9 गते गठन भएको आयोगलाई ओलीले सुरुदेखि नै अस्वीकार गरेका छन्। आयोग गठन हुनसाथ आयोगमा आबद्ध व्यक्तिमाथि उनले प्रश्न उठाए। त्यसपछि पनि एमालेमा ओली निकट नेताहरू र ओली आफैले समेत आयोगमा बयान दिनै नजाने जिद्दी सार्वजनिक रूपमै गरिरहेका छन्। एमाले नेताहरूले यो आयोगलाई स्वीकार नगर्ने र स्वीकार नै नगरेको आयोगमा किन बयान दिने भन्ने तर्क गरेका छन्। एमाले र काङ्ग्रेसले यो सरकार असंवैधानिक बाटोबाट बनेको भन्दै संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्चमा पुगेका छन्, जसको सुनवाई आगामी बुधबार संवैधानिक इजलासमा तोकिएको छ। लेखकलाई पनि रोक्ने ओलीको प्रयास। भदौ 23 गते जेनजी आन्दोलनमा प्रहरीको गोली लागेर 19 जनाको मृत्यु भयो, सयौं घाइते भए। गृहमन्त्री र प्रधानमन्त्रीको चर्को आलोचना भयो। दिउँसोसम्म आन्दोलनलाई गम्भीर रूपमा नलिएका लेखक साँझ एकाएक दबावमा आए। पार्टीभित्रबाट पनि चर्को आलोचना भयो। आलोचनाको केन्द्रमा परेपछि उनी राजीनामा दिन तयार भए, तर ओलीले भने अन्तिमसम्म पनि उनलाई राजीनामा दिनु पर्दैन भन्दै रोक्न खोजेका थिए। मन्त्रीपरिषद बैठक बसियो, त्यही बैठक आफ्नो अन्तिम भएको बताउँदै लेखक राजीनामा दिएर फर्किए। ओलीलाई पनि राजीनामा दिन दबाव बढ्दै थियो। सत्ता साझेदार काङ्ग्रेस भित्रबाट पनि ओलीलाई राजीनामा दिन भन्ने नभए काङ्ग्रेस सरकारबाट बाहिरिनु पर्ने मत बढ्दै थियो। तर सभापति शेरबहादुर देउवा यी दुई कुरामा तयार भएनन्। ओली आफू त राजीनामा दिन तयार थिएनन् नै, लेखकलाई समेत रोक्न लागिरहेका थिए। अहिले आयोगले बयान लिने दिन नजिकिँदैछ। लेखकले यसबीचमा ओलीलाई भेटिसकेका छन्। स्रोतका अनुसार ओलीले लेखकलाई पनि बयान नदिन सुझाव दिएका छन्। तर लेखक भने आयोगलाई बयान नै नदिँदा आफू प्रतिक्रियाबाटै भागेको अर्थ लाग्ने भन्दै बयान दिने तयारीमा छन्। लेखकलाई बिहिबार मात्रै भेटेका उनी निकट एक नेताले भने उहाँ बयान दिने तयारीमा हुनुहुन्छ, आफ्नो कुरा राख्न किन डराउने भन्दै बयान दिने सोचमै हुनुहुन्छ। लेखकले पनि बयान नदिने बताएनन्। लेखकले भने अहिलेसम्म मलाई मौखिक र लिखित रूपमा आयोगबाट कुनै पनि जानकारी आएको छैन, पत्र नै नपाइकन के भन्नु र नबोलाइकन बयान दिन जाने कुरा पनि भएन। पहिला जानकारी त आउनु पर्यो नि, त्यसपछि म गइहाल्छु नि। आयोगले ढिलो चाँडो बोलाउने नि भएपछि लेखकले लिखित रूपमै आफ्ना कुरा राख्ने तयारी गरेका छन्। उनी निकट स्रोतका अनुसार लेखकले केही दिन पहिले सर्वोच्च अदालतलाई लिखित जवाब पठाउँदा नै यस विषयमा समेत परामर्श गरेका थिए। आयोगमा पनि त्यस्तै जवाफ दिने उनको तयारी छ। मैले आफूले भन्नुपर्ने कुरा मौखिक रूपमा भन्नुपर्छ, मौखिक रूपमा भनौला, लिखित रूपमा दिनुपर्छ भने पनि लिखित रूपमै दिउँला, उहाँहरूले सोध्नु भएको जवाफ दिउँला, लेखकले जवाफमा भने, तर सबैभन्दा पहिला त बोलाउनु पर्यो नि। जाँचबुझ आयोगका प्रवक्ता विज्ञानराज शर्माले पूर्व गृहमन्त्री लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्रचार भइ नसकेको बताए। हामी त्यसअघि लिनुपर्ने बयानमा छौँ, यसपछि उहाँहरूसँग बयान हुन्छ, पत्र पनि पठाउँछौँ, शर्माले भने। एमाले अध्यक्ष केपी शर्मा ओलीले भने जाँचबुझ आयोगमा बयान नदिने बिहिबार पनि दोहोऱ्याएका छन्। पार्टीभित्रबाट एक समूहले उनले बयान दिनुपर्ने बताएका छन्। बुधबार मात्रै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले ओलीले बयान दिन जानुपर्ने बताएका थिए, तर ओलीले बिहिबार ईश्वर पोखरेलमाथि असन्तुष्टि पोखे। उपाध्यक्षज्यूलाई किन सन्चो भएन मलाई थाहा भएन, बयान दिन जाने नजाने मेरो कुरा हो, कानुनी कुरा मलाई पनि थाहा छ, त्यस बापत सजाय भोग्ने कुरा मलाई पनि थाहा छ, ओलीले भने। प्रधानमन्त्री कार्कीको मनाशय र वरिष्ठ उपाध्यक्ष पोखरेल तथा उनको समूहको चाहना एउटै रहेको ओलीको दाबी थियो। ओलीले फागुन 21 गते आउने समयलाई ख्याल गर्न पनि सरकारलाई चेतावनी दिए। बयानकै प्रसङ्गमा उनले सुशीला कार्की नेतृत्वको सरकारको वैधानिकता माथि नै प्रश्न गरे।
उहाँको सरकार असंवैधानिक हो, अन्तरिम सरकार होइन, राष्ट्रपतिले दिएको म्यान्डेट निर्वाचन गर्ने भन्ने छ। फागुन 21 पछि 22 पनि आउँछ। समय गतिशील छ, ध्यान राखेर होस सम्हालेर चल्न सचेत गराउँछु। उहाँका क्रियाकलाप सम्पूर्ण रूपमा गैरकानुनी प्रतिशतपूर्ण छन्, ओलीले भने। यता आयोगले बयानका लागि बोलाउने तयारी गरेको मिति र एमाले महाधिवेशनको मिति सँगसँगै परेको छ। एमालेको महाधिवेशन मङ्सिर 27 गते हिजोदेखि सुरु भएको छ। ओली बयानमा जाने सम्भावना कम छ। त्यसबेला समय सकिन लागेको आयोगले उनलाई कसरी बयानमा ल्याउँछ भन्ने आम चासो छ। यदि उनी बयान दिन नगए उनलाई पक्राउ गरेर बयान लिने पनि कुरा बाहिर आएको छ। के साँच्चै अहिलेको सरकारले उनलाई पक्राउ गरेर बयान लिन्छ त? त्यो त अब हेर्ने बाँकी छ। तपाईँलाई के लाग्छ त्यो कमेन्ट गर्नुहोला।